कक्षा 10 मा अध्ययन गरिरहनुभएका अर्थात् एसईई इक्जामको लागि तयारी गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरू, आज मिति 2081 माघ 1 गते राष्ट्रिय परीक्षा बोर्ड एनइबीले 2081 सालको लागि एसईई परीक्षाको समय तालिका अर्थात् रुटिन प्रकाशन गरेको छ। यो निम्नअनुसार रहेको छ, सुन्नुहोला र हेर्नुहोला। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुर 2081 सालको माध्यमिक शिक्षा परीक्षा नियमित तथा ग्रेड वृद्धिको समय तालिका सम्बन्धी सूचना। 2081 सालको माध्यमिक शिक्षा परीक्षा एसईई देहाय बमोजिमको समय तालिका अनुसार सञ्चालन गर्न गराउने निर्णय भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। प्रकाशित मिति 2081 10 1। समय तालिका परीक्षा समय बिहान 8 बजेदेखि 11 बजेसम्म। साधारण तथा संस्कृततर्फ चैत 7 गतेदेखि सुरु भएर चैत 15 गते सकिनेछ भने प्राविधिक धारतर्फको परीक्षा चैत 7 गतेदेखि सुरु भएर चैत 19 गते सकिने गरी परीक्षाको रुटिन निकालेको छ। परीक्षा रुटिन यस प्रकार रहेको छ। 2081 साल चैत्र 7 गते बिहिबार अनिवार्य अङ्ग्रेजी, संस्कृत वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत रचना वा अनिवार्य अङ्ग्रेजी, मदरसातर्फ अनिवार्य अरेबिक भाषा वा अनिवार्य अङ्ग्रेजी, अनिवार्य संस्कृत भाषा र साहित्य वेद विद्याश्रमतर्फ। 2081 साल चैत्र 8 गते शुक्रबार अनिवार्य नेपाली, गैर नेपाली विद्यार्थीहरूका लागि अङ्ग्रेजी इलेक्टिभ इङ्ग्लिस। 2081 साल चैत्र 10 गते आइतबार अनिवार्य गणित। 2081 साल चैत्र 12 गते मङ्गलबार संस्कृत वेद विद्याश्रमतर्फ शुक्ल यजुर्वेद, सामवेद, ऋग्वेद, अथर्ववेद, नीतिशास्त्र वा अनिवार्य विज्ञान तथा प्रविधि। मदरसातर्फ सिरत र इस्लामी वा अनिवार्य विज्ञान तथा प्रविधि। वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत व्याकरण तथा अनुवाद। 2081 साल चैत्र 13 गते बुधबार अनिवार्य सामाजिक अध्ययन, प्राविधिक धारतर्फ अनिवार्य सामाजिक अध्ययन वा ऐच्छिक गणित, संस्कृत वेद विद्याश्रमतर्फ संस्कृत भाषा तथा व्याकरण, प्राविधिक धारतर्फ farm management and marketing, engineering drawing, computer repair and maintenance, basic music। 2081 साल चैत्र 14 गते बिहिबार साधारण तथा संस्कृत वेद विद्याश्रमतर्फ ऐच्छिक प्रथम पत्रका सबै विषयहरू, वेद वा नीतिशास्त्र वेद विद्याश्रमतर्फ र प्राविधिक धारतर्फ ऐच्छिक गणित। प्राविधिक धारतर्फ animal health, industrial agriculture and fish culture, data structure and OOP concept, using C++, building construction and drawing, electrical machine, शास्त्रीय सङ्गीत। 2081 साल चैत्र 15 गते शुक्रबार साधारण तथा संस्कृततर्फ र वेद विद्याश्रमतर्फका ऐच्छिक द्वितीय पत्रका सबै विषयहरू। प्राविधिक धारतर्फ dairy product technology, food crop production, computer hardware, electronic repair and maintenance, highway engineering, basic electronic, Nepali लोक सङ्गीत, aquaculture and fisheries, electrical measurement and instrument, computer work, engineering surveying। प्राविधिक धारतर्फ 2081 साल चैत्र 16 गते शनिबार प्राविधिक धारतर्फ veterinary laboratory technology, horticulture crop production, database management system, engineering surveying, industrial installation and maintenance, पाश्चात्य सङ्गीत, vegetable and medicinal plant production, dairy and dairy product, utilization of electrical energy, database management system, building construction। 2081 साल चैत्र 17 गते आइतबार प्राविधिक धारतर्फ aquaculture and fisheries, floriculture and nursery production, digital design and microprocessor, estimating, costing and supervision, utilization of electrical energy, database management system, building construction। Optional subject गायन, वादन, नृत्य, crop production, small ruminant production and management, electronic device and circuit, water resource engineering। 2081 साल चैत्र 18 गते सोमबार अनिवार्य स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा, कर्मकाण्ड, फलित ज्योतिष वेद विद्याश्रमतर्फ, संस्कृततर्फ अनिवार्य संस्कृत भाषा र प्राविधिक धारतर्फ industrial installation and maintenance, animal health second, Electrical machine, microprocessor, highway engineering. 2081 साल चैत्र 19 गते मङ्गलबार Floriculture and nursery management, laboratory techniques, industrial installation and maintenance, object oriented programming, estimating, costing and supervision प्राविधिक धारतर्फ।
veterinary,
यसरी एसईई इक्जाम साधारण, संस्कृत तथा प्राविधिक धारतर्फको चैत्र 7 गतेदेखि सुरु भएर चैत्र 19 गते समापन हुने गरी एनइबी बोर्डले रुटिन निकालेको छ र नोटमा दिएको छ। द्रष्टव्य नम्बर 1, कुनै आकस्मिक बिदा पर्न गएमा पनि राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयको पूर्व सूचना बिना परीक्षा स्थगित हुने छैन। 2, नियमित तथा ग्रेड वृद्धि दुवै समूहतर्फको परीक्षा उल्लेखित तालिका अनुसार एउटै समयमा हुनेछ। 3, मिति 2081 साल चैत्र 9 गते शनिबार र 11 गते सोमबारका दिन कुनै पनि विषयको परीक्षा सञ्चालन हुने छैन। 4, परीक्षा हलमा प्रवेश गर्न प्रवेशपत्र अनिवार्य हुनेछ। 5, परीक्षा केन्द्रहरूको जानकारी सम्बन्धी शिक्षा विकास निर्देशनालय र शिक्षा विकास तथा समन्वय इकाइहरूबाट हुनेछ। 6, तोकिएको केन्द्र र तालिका अनुसार परीक्षामा सामेल नहुने परीक्षार्थीहरूलाई परीक्षाको अर्को व्यवस्था गरिने छैन। 7, प्रवेशपत्रमा उल्लेख भएको सिम्बल नम्बरबाट नै परीक्षा दिनुपर्नेछ। प्रवेशपत्रमा उल्लेखित सिम्बल नम्बर परिवर्तन हुने छैन। कोड नम्बरमा परीक्षा दिएमा सो परीक्षा स्वतः रद्द हुनेछ। 8, एसईई दिने अपाङ्गता भएका सुत्केरी र क्रियापुत्री परीक्षार्थीहरूको सहजीकरणका लागि केन्द्राध्यक्षले सम्बन्धित विद्यालयसँग समन्वय गरी आवश्यक व्यवस्था गर्नुपर्नेछ। 9, नियमित तथा ग्रेड वृद्धि दुवै समूहका परीक्षार्थीहरूको परीक्षा केन्द्र परिवर्तन हुने छैन। 10, परीक्षा सम्बन्धी कुनै कुरा स्पष्ट नभएमा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानो ठिमीको फोन नम्बरहरू 01 663 0739 र 01 663 0070मा सम्पर्क गर्न सकिनेछ। यो विवरण राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट www.neb.gov.np तथा परीक्षा नियन्त्रण कार्यालयको कक्षा 10 को वेबसाइट www.see.gov.np मा पनि हेर्न सकिनेछ। परीक्षार्थीले रजिस्ट्रेसन परीक्षा आवेदन फारम भर्दा फारममा उल्लेख गरेको जन्ममिति र नाम थरको हिज्जे यस कार्यालयबाट उपलब्ध गराइएको कन्ट्रोल लिस्टसँग रुजु गरी फरक परेमा फरक परेको विवरण संशोधन गर्नुपर्ने अवस्थामा सम्बन्धित विद्यालयले संशोधन गर्नुपर्ने विवरण 2082 साल वैशाख मसान्तभित्रमा अनिवार्य रूपमा सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइ मार्फत वा सिधै यस कार्यालयमा आइपुग्ने गरी पठाउनु हुन अनुरोध छ। परीक्षा नियन्त्रक। र यसरी परीक्षा समय तालिका र निर्देशन राखिएको छ। आफ्नो विषय कुन कुन गते कुन कुन विषयहरू परेको छ हेर्नुहोला र राम्रोसँग तयारी गर्नुहोला र परीक्षाको तयारी राम्रो गरी इक्जाम राम्रो गर्नुहोला। र एसईई सम्बन्धीका सम्पूर्ण विषयहरूको रेगुलर अर्थात् पार्सियल प्रश्नपत्रहरू हेर्नु परेमा we learn together 1M गई हेर्नुहोला र तयारी गरी इक्जाम राम्रो गर्नुहोला। भिडियो मन परे लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।